हेलो साथीहरू, नमस्कार सबैमा। आज मैले केही शब्दहरू लिएर आएको छु जुन जिन्दगीसँग मेल खाने र जिन्दगीमा सबैले भोगेका र भोगिरहेका यस्तै कुरा केही लाइनहरू आशा छ सुनिदिनु हुनेछ। आफ्नो जीवन कति अनमोल हुन्छ। जीवन जिउनुको आनन्द नै बेग्लै हुन्छ। रहर कसको पो हुँदैन र अघि बढ्ने र जीवनमा अधुरा सपनाहरू पुरा गर्ने कसको चाहिँ इच्छा हुँदैन र। यो त सबैको मन मस्तिष्कमा बसेको कुरा हो। सबैको मनको एउटा ठुलो सपना हुन्छ र त्यो सपना पुरा गर्नको लागि त्यो मान्छे जे पनि गर्न तयार हुन्छ र जस्तो परिस्थितिसँग पनि लड्नको निम्ति अघि बढ्ने गर्छ। हरेक परेशानीहरूलाई टाढा गर्ने होइन, तर हरेकको सपना सजिलो हुँदैन नि, सबैको सोच पुरा हुँदैन नि, र दुःख नै दुःखको सामना गर्नुपर्ने हुन्छ कहिलेकाहीँ त। सबैले आफूले अघि बढेको देख्न चाहन्छन् आफूलाई र समाजमा केही गरेको र राम्रो बनेको सपनाहरू देख्छन्। हजार किसिमका सवालहरू हुन्छन् मनमा। त्यस्तै मेरो पनि सानो सोच, अनौठो सोच थियो जुन पुरा गर्नलाई लागि परेको छु। मस्तिष्क र मनले सोचेको मात्र सबै सपना पुरा हुँदैनन्। जीवन नभए सपना हुँदैन र सपना पुरा हुनलाई आफ्नो जीवन सही र जीवित हुनुपर्छ। त्यसैले जीवनमा अघि बढ्नको लागि यस्तो वस्तुको आवश्यक पर्छ जुन वस्तुले जीवनको अन्त्यसम्म र अन्त्यपछि पनि साथ छाड्दैनन्। यस कलियुगको प्रचलित र अति आवश्यक वस्तु भनेकै पैसा रहेछ। यसको लागि मान्छेहरूले लाखौँ दुःख कष्ट र धेरै परिश्रम गरिरहेका छन्। यो साधारण वस्तु होइन नि, हुन त कागजको टुक्रा त, तर यसकै कारण हामीले हाम्रो जीवनलाई सुरक्षित राख्न सक्छौँ, गुणस्तरीय राख्न सक्छौँ, चाहेका कुराहरू पुरा गर्न सक्छौँ, सबैको इच्छाहरू पुरा गर्न सक्छौँ, आफ्नो आवश्यकताहरू प्राप्त गर्न सक्छौँ। त्यसकारण आज म पनि त्यही पैसाकै पछि छु, पैसाकै पछि दगुरिरहेको छु। तर केवल आफ्नो जीवनको लागि होइन नि, मौज मस्तीको लागि मात्र होइन नि। मेरो मनमा अतीतसँग जोडिएका ती व्यक्तिहरू छन् जसको लागि म जिउन चाहन्छु, उनीहरूको लागि गर्न चाहन्छु, जसको निम्ति म लड्न चाहन्छु। मेरो हरेक दुःखमा मलाई साथ दिने, मेरो सङ्कटमा मलाई माया, हौसला र विश्वास दिने, मलाई मेहनती बनाउने, मेरो इज्जत गर्ने मेरा परिवारको निम्ति म आज कमाउन चाहन्छु। तर म आज कमजोर छु, आफ्नो खुट्टामा उभिन सकेको छैन, आफूले सोचेका कुनै पनि कामहरू पुरा भएका छैनन्। जति यो पीडा र दुःखको युक्त जीवनबाट टाढा जान खोज्ने गर्छु, उति नै जीवनमा सङ्कट आइदिन्छ, बाधाहरू थपिदिन्छन्। यसको कारण पुरानो अतीत, विगत अनि मेरो खै कस्तो फुटेको भाग्य। यदि अतीतका दिनमा मेरा सानो परिवार सकुशल रहेका भए आज यति धेरै समस्याको चक्रव्यूहमा फसिने थिइनँ होला। आज महसुस हुँदैछ आफ्नो जीवनको रक्षक र ममतादायक मान्छेले साथ छाड्दा यतिसम्म कष्ट थपिँदा रहेछन्। र जसको भाग्यमा जे लेखेको छ त्यही नै हुन्छ सायद, यो अवश्य पुरा हुन्छ। मलाई मेरो अतीत र वर्तमानको भाग्यरेखा याद छ, भविष्य भनेको देख्न सकिँदैन, भोलिको दिन के होला। समय धेरै बितेको त छैन, अझै छन् गर्नुपर्ने हजार कुराहरू। ती दिनहरू जुन दिन म समक्ष र सफल हुनेछु अनि सुखको सिँढी चढ्दै उकालो लाग्नेछु। म हार मान्दिनँ नि र पछि पनि सर्दिनँ।
किनकि अब केही गर्नु छ नि जिन्दगीमा, सधैँ हेरेर बसेर त हुँदैन, हातमा हात राखेर केही पनि हुनेवाला छैन। जीवनलाई नयाँ मोड दिनु छ, सुखको सिँढी चढ्नु छ, हजार सपनाहरू पुरा गर्नु छ। यो कसैको दबाब र करको कारण त होइन, यो मेरो सानो सपना र यो सपना पुरा गर्न म हरदम अघि बढिरहनेछु, आफ्नो कदमहरू चालिरहनेछु। मलाई थाहा छ जिन्दगीको यो फैसलामा समयको साथ हुँदैन मसँग, समयले मलाई कहिले पनि साथ दिँदैन, तर दुःख भने धेरै दिनेछ समयले। तर पनि म अघि बढ्ने कोसिस जारी गर्नेछु, जारी राख्नेछु, हिम्मत हार्ने छैन, हौसला टिकाउनेछु। मेरो परिवार आजको दिनमा ठुलो सङ्कट र समस्यामा फसेको छ, चलिरहेको छ दुःख सुख जिन्दगी। यो समस्या हटाउन र जीवनको नयाँ सुरुवात गर्न आफ्नो कदम चालिरहेको छु। अब त जिन्दगीमा केही नयाँ सुरुवात होला भन्ने आश छ। जिन्दगी फेरि पहिलेको जस्तो नहोला नि, अब त केही सुधार होला, केही गर्न सकौँला। सोचेर मात्रै त हुँदैन नि, गरेर पनि देखाउनुपर्छ अनि अघि बढेर पनि देखाउनुपर्छ। Thank you so much guys सुनिदिनु भएकोमा।